हेलो एभ्रिवान, नमस्ते and welcome. Learn with Khadananda YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। फाइनल्ली साथीहरू, शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको लागि अध्यापन अनुमति पत्र खुलाइसकेको छ। यसको लागि हामीले के कति दस्तुर लाग्छ, यो कहिलेसम्म चाहिँ यसको चाहिँ विज्ञापन अनुमति पत्रको चाहिँ समयावधि कहिलेसम्म रहेको छ, फर्म भर्नको लागि सँगसँगै दस्तुर के कति लाग्छ, यसको लागि चाहिँ के कस्तो आवश्यक कागजातहरूको आवश्यकता पर्छ लगायत विविध विषयको बारेमा हामी छलफल गर्नेछौँ। सँगसँगै यसको लागि हामीले महत्त्वपूर्ण मोडेल सेट पनि लिएर उपस्थित भइसकेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियोलाई सुरु गर्न चाहन्छु। Okay, let's go.
शिक्षक सेवा आयोगले 2082 साल 6 महिना 12 गतेका दिन निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन गरिसकेको छ। यस अन्तर्गत हामीहरूले शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 6 घ को उपनियम 1 बमोजिम अयोग्य नभएका र नियम 9 को उपनियम 1 को खण्ड ख तथा उपनियम 6 बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका न्यून माध्यमिक तह अध्यापन अनुमति पत्र लिन चाहने इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त पोर्टल https://license.tsc.gov.np मार्फत अनलाइन दरखास्त दिन हुन सम्बन्धित सबैका लागि जानकारीका लागि यो विज्ञापन प्रकाशित गरिएको छ। यसमा चाहिँ परीक्षा चाहिँ लिखित परीक्षा सञ्चालन गर्ने छ शिक्षक सेवा आयोगले। दरखास्त दस्तुर चाहिँ रु 700 मात्र लाग्नेछ। दरखास्त दिने अन्तिम मिति 2082 साल कार्तिक 10 गतेसम्म सिङ्गल दस्तुर रहेको छ भने त्यसपछिको थप एक हप्ता चाहिँ दोब्बर दस्तुर दिई बुझाउन चाहिँ कार्तिक 17 गतेसम्म दिन सकिनेछ। उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको भएपछि माथिको जतिसुकै उमेर समूहकोले पनि भर्न मिल्ने देखिन्छ। दरखास्तको माध्यम विज्ञापन भएको तहमा अनलाइन दरखास्त पोर्टल मार्फत दरखास्त दिनुपर्ने, अफलाइन दिन पाइँदैन। आयोगको अनलाइन दरखास्त पोर्टल license.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त पोर्टल मार्फत दरखास्त पेश गर्न सकिनेछ। परीक्षा सञ्चालन हुने मिति र समयको कुरा गर्दा 2082 8 महिना 20 गते दिउँसो 1 बजे चाहिँ यो परीक्षा चाहिँ सञ्चालन हुनेछ। परीक्षा केन्द्र चाहिँ प्रदेश राजधानी रहेका जिल्ला र आयोगले आवश्यकता अनुसार तोकेका अन्य जिल्लाहरू परीक्षा केन्द्र राखी दरखास्त पेश गर्न सकिनेछ। दरखास्त दस्तुर बुझाउने बैङ्क र विधिको सम्बन्धमा आयोगले अनलाइन पोर्टलबाट फारम भरी सबमिट गर्नुपर्नेछ। फारम सबमिट गर्नु पूर्व आफूले भरेको विवरण छुटेको वा कुनै कागजात समावेश हुन छुट भए नभएको यकिन गर्ने। यकिन गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने। दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकको कुनै पनि विवरण परिवर्तन गर्न नसकिने हुँदा आफ्ना सबै विवरण ठिक भएको यकिन गर्ने। त्यसपछि दरखास्त बुझाउनका लागि यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्ने। बैङ्क अप्सनमा राष्ट्रिय वाणिज्य बैङ्क र नेपाल बैङ्क लिमिटेड मध्ये कुनै एक अप्सन छनौट गर्ने। बैङ्क छनौट पश्चात भौचर प्राप्त गर्नुहोस्मा क्लिक गर्ने र भौचर जेनेरेट भएपछि उक्त भौचर प्रिन्ट गरी तोकिएको समयभित्र सम्बन्धित बैङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। अनलाइन पेमेन्ट गर्नेको हकमा भौचर जेनेरेट भएपछि त्यसै पेजमा रहेको अनलाइन भुक्तानी गर्नुहोस् बटनमा क्लिक गर्ने। त्यसपछि अनलाइन भौचर जेनेरेट हुनेछ र रकम भुक्तानी गर्न कनेक्ट आइपिएस, ई सेवा, खल्ती, आइएमइपे जस्ता विकल्पहरू आउनेछन्। त्यसपछि कनेक्ट आइपिएस, ई सेवा, खल्ती र आइएमई पे मध्ये कुनै एक विकल्पमा क्लिक गर्ने। तत्पश्चात रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि छनौट गरिएको विकल्पमा युजर नेम र पासवर्ड राखी अनलाइन पेमेन्टमा आफ्नो नामसहितको विवरण मिलेमा तोकिएको रकम तोकिएको मिति बमोजिमको सिङ्गल वा दोब्बर दस्तुर दाखिला गर्न सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि। दरखास्त दिने अन्तिम मिति 2082 7 महिना 10 गते रातिको 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सिर्जित भौचर प्रिन्ट गरी 2082 7 महिना 11 गते बैङ्किङ कारोबार हुने समयभित्र र दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा चाहिँ 2082 7 महिना 17 गतेको राति 11:59 बजे भित्र भाउचर प्रिन्ट गरी मिति 2082 7 महिना 18 गते बैंकिङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा दरखास्त दस्तुर बुझाइसक्नु पर्नेछ। अब आवश्यक न्यूनतम योग्यताको कुरा गर्दा नेपाली नागरिक हुनपर्ने, शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 6 घ को उपनियम 1 बमोजिम अयोग्य नभएको, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सोसरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको वा 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयसहित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 उत्तीर्ण गरेको भएपछि हामीले यो विज्ञापनमा चाहिँ उम्मेदवार हुन सक्नेछौँ। तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछन्। अपलोड गर्नुपर्ने कागजातहरूमा नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखतको नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र र समकक्षताको प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा चाहिँ समकक्षताको प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा JPEG, PNG फर्म्याटमा बढीमा 200 KB र घटीमा 75 KB साइजमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। दरखास्तमा उल्लेख गरेको विवरण र पेश गरिएका कागजातका सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाफदेही हुनुपर्ने हुनाले अपलोड गर्दा विचार पुर्याएर अपलोड गर्नुपर्ने हुन्छ। विज्ञापन सम्बन्धी थप जानकारीमा विदेशी शिक्षण संस्थाबाट कक्षा 12 वा सोसरह उत्तीर्ण गरेको हकमा समकक्षताको प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्छ। अध्यापन अनुमति पत्र वितरण र व्यवस्थापन सम्बन्धी कार्यविधि 2080 को दफा 6 ख बमोजिम निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि आवश्यक शैक्षिक योग्यता र तालिम सम्बन्धमा कुनै व्यक्तिले कक्षा 11मा मात्र वा कक्षा 12मा मात्र वा कक्षा 11 र 12मा गरी शिक्षा सम्बन्धी जम्मा 200 पूर्णाङ्कको विषय अध्ययन गरी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा वा सोसरह उत्तीर्ण गरेको भए तालिम प्राप्त भएको मानिनेछ भन्ने कुरा उल्लेख गरिएको छ। सम्बन्धित उम्मेदवारको प्रमाणपत्रमा क्रेडिट our, grade point मात्र उल्लेख भएको तर पूर्णाङ्क नखुलेको हकमा कक्षा 11मा मात्र वा कक्षा 12मा मात्र वा कक्षा 11 र 12मा गरी शिक्षा सम्बन्धी जम्मा दुईवटा विषय अध्ययन गरी उत्तीर्ण गरेको भएमा तालिम प्राप्त भएको मानिनेछ। कुनै व्यक्तिले तत्कालीन उच्च माध्यमिक शिक्षा परिषद विशेष पाठ्यक्रमबाट कक्षा 12 उत्तीर्ण गरेको भएमा त्यसलाई शैक्षिक उपाधिको मान्यता नदिई तालिम प्रयोजनका लागि मात्र मान्यता दिइएको हुँदा त्यस्ता व्यक्ति यो विज्ञापनमा उम्मेदवार हुन सक्ने छैनन् भन्ने कुरा चाहिँ यस विज्ञापनमा उल्लेख गरेको छ। आयोगको वेबसाइट tsc.gov.np/ डाउनलोडमा गई क्लिक गरी पाठ्यक्रम हेर्न सकिनेछ, प्राप्त गर्न सकिनेछ। अब सुरु गरौँ अति सम्भावित मोडेल क्वेसन। शिक्षक सेवा आयोगले 2081 सालको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र परीक्षामा सोधिएको प्रश्नको समाधानसहित हामी उपस्थित भएका छौँ। यसमा सेट डी अन्तर्गतको यो प्रश्न रहेको छ। शिक्षक प्रश्न नम्बर 1 मा रहेको छ, शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धानलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलका मध्ये कुन चाहिँ हो भनेको छ। यसमा चाहिँ अप्सन ए योजना गर्ने, बी कार्यान्वयन गर्ने, सी अवलोकन गर्ने र डी शिक्षण गर्ने रहेको छ। यस अन्तर्गत चाहिँ योजना गर्ने, कार्यान्वयन गर्ने र अवलोकन गर्ने भन्ने चरण चाहिँ पर्छन् भने शिक्षण गर्ने भन्ने चरण चाहिँ नपर्ने हुनाले अप्सन डी राइट रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डटडटका लागि आवश्यक सहयोग गर्नुपर्दछ। उल्लेखित खाली ठाउँमा दिएको विकल्पबाट ठिक विकल्प छान्नुहोस् भन्ने प्रश्नमा अप्सन एमा रहेको छ घरमा अध्ययन गर्ने वातावरण निर्माण गर्ने, बीमा रहेको छ विद्यालयमा नियमित हाजिर हुने वातावरण निर्माण, सीमा रहेको छ अनलाइन प्रविधिको प्रयोग र सिकाइ, डीमा रहेको छ सिकाइ सामग्रीको सङ्कलन र प्रयोग। यसको सही उत्तर रहेको छ घरमा अध्ययन गर्ने वातावरणको निर्माण। प्रश्न नम्बर 3 मा रहेको छ, गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा learning to know, learning to do, लर्निङ टु बी र लर्निङ टु लिभ टुगेदर प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो भनेको छ। अप्सन एमा रहेको छ युनेस्को, अप्सन बीमा रहेको छ युनिसेफ, अप्सन सीमा रहेको छ रोम टु रिड, अप्सन डीमा रहेको छ ब्रिटिस काउन्सिल। यसको सही उत्तर रहेको छ अप्सन ए युनेस्को। प्रश्न नम्बर 4 मा रहेको छ, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्ने तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ भनेर प्रश्न सोधेको छ। यसका अप्सनहरूमा रहेको छ अप्सन ए प्रधानाध्यापक, अप्सन बी शिक्षक, अप्सन सी अभिभावक र अप्सन डी माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 5 मा रहेको छ, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेर भन्ने प्रश्नमा अप्सनहरू रहेका छन्। अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन सी सम्बन्धित वडाको वडा अध्यक्ष, अप्सन डी सम्बन्धित विद्यालयको प्रधानाध्यापक। यसको सही उत्तर रहेको छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन बी यसको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ भन्ने प्रश्नमा अप्सनहरू रहेको छ तीव्र आर्थिक वृद्धि, दिगो आर्थिक विकास, समृद्ध अर्थतन्त्रको विकास, आर्थिक असमानताको अन्त्य रहेको छ। यसको सही अप्सन रहेको छ अप्सन बी दिगो आर्थिक विकास। प्रश्न नम्बर 7 मा रहेको छ, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेदवारहरूलाई शिक्षक पदमा नियुक्त कुन निकायले गर्छ भनेको छ। अप्सन एमा रहेको छ शिक्षक सेवा आयोग, अप्सन बीमा रहेको छ शिक्षक विकास निर्देशनालय, अप्सन सीमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डीमा रहेको छ स्थानीय तह। यसको राइट एन्सर रहेको छ अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ। प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो भन्ने प्रश्न छ। यसको अप्सनहरूमा रहेको छ विक्रम सम्वत 2076 भाद्र 18 गते, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2076 असोज 18 गते, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2076 कार्तिक 18 गते, अप्सन डीमा रहेको छ विक्रम सम्वत 2076 मङ्सिर 18 गते। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2076 कार्तिक 18 गते। प्रश्न नम्बर 9 मा रहेको छ, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय तथा भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चित गर्ने डट हो भन्ने प्रश्न छ। यसमा खाली ठाउँ भर्नुपर्ने हुन्छ। अप्सन एमा रहेको छ शैक्षिक अवसर, अप्सन बीमा रहेको छ शैक्षिक रणनीति, अप्सन सीमा रहेको छ शैक्षिक पद्धति, अप्सन डीमा रहेको शैक्षिक वातावरण। यसको सही उत्तर रहेको छ अप्सन बी शैक्षिक रणनीति। प्रश्न नम्बर 10 मा रहेको छ, लैङ्गिकता तलका मध्ये कुन अवधारणासँग सम्बन्धित छ? यसका अप्सनहरूमा अप्सन ए जैविक, अप्सन बी सामाजिक, अप्सन सी शारीरिक, अप्सन डी मनोवैज्ञानिक। यसको सही उत्तर रहेको छ अप्सन बी सामाजिक। प्रश्न नम्बर 11 मा रहेको छ, धानको पराल भए झैँ तोरीको के हुन्छ? ए खट्टे, बी गट्टे, सी लट्टे र डी भट्टे। यसको सही उत्तर रहेको छ बी गट्टे। प्रश्न नम्बर 12 मा रहेको छ, 3, 1 र 5 बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या बीचको जोड कति हुन्छ भन्ने प्रश्न रहेको छ। यसको अप्सनहरूमा रहेको छ option A 566, option B 466, option C 766 र अप्सन डी 666। यसको सही उत्तर रहेको छ अप्सन डी 666। यसको सबैभन्दा ठुलो अङ्क चाहिँ 531 बन्छ भने सबैभन्दा सानो अङ्क चाहिँ 135 बन्छ। यिनीहरू दुवैको जोड चाहिँ के त भन्दा 666 बन्न जान्छ। प्रश्न नम्बर 13 मा रहेको छ, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता र सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न डट चिन्तन आवश्यक पर्दछ भन्ने प्रश्न छ। यसको अप्सनहरूमा रहेको छ ए नवीन, बी खोजमूलक, सी आलोचनात्मक, डी अनुसन्धानमूलक। यसको सही उत्तर रहेको छ अप्सन सी आलोचनात्मक। प्रश्न नम्बर 14 मा रहेको छ, तल दिएका शब्द बीचको अन्तरसम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस् भन्ने प्रश्न छ। चन्द्रमा, पृथ्वी, पृथ्वी बराबर वाट भन्ने छ। यसको उत्तर अप्सनहरूमा ए तारा, बी सूर्य, सी ग्रह, डी उपग्रह भन्ने छ। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दछ भने पृथ्वीले चाहिँ सूर्यको परिक्रमा गर्ने हुनाले अप्सन बी सूर्य चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 15 मा रहेको छ, which word comes first if they are written in alphabetical order भनेर सोधेको छ। अप्सन एमा रहेको छ मिस्टेक, अप्सन बीमा छ मिसिङ, अप्सन सीमा छ मिसक्राई, अप्सन डीमा रहेको छ मिसयाप। यसको सही उत्तर हो अप्सन सी मिसक्राई। प्रश्न नम्बर 16 मा रहेको छ, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ? यसका अप्सनहरूमा छ ए कक्षा चढाउन, बी सिकाइ कठिनाई पत्ता लगाउन, सी सिकाइमा सुधार ल्याउन, डी स्व प्रतिबिम्बन गर्न। यसको सही उत्तर रहेको छ सी सिकाइमा सुधार ल्याउन। प्रश्न नम्बर 17 मा रहेको छ, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि कुन हो? अप्सन रहेको छ अप्सन ए छलफल, अप्सन बी नाटकीकरण, अप्सन सी जोडी कार्य, अप्सन डी प्रश्नोत्तर। यसको सही उत्तर रहेको छ अप्सन डी प्रश्नोत्तर। प्रश्न नम्बर 18 मा रहेको छ, विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नका लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? अप्सन ए लिखित परीक्षा, अप्सन बी मौखिक परीक्षा, अप्सन सी प्रयोगात्मक परीक्षा, अप्सन डी अवलोकनात्मक परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन डी अवलोकनात्मक परीक्षा। प्रश्न नम्बर 19 मा रहेको छ, शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ? Option A American Psychological Association, option B Modern Language Association, option C American Research Association, option D Educational Research Association. यसको सही उत्तर रहेको छ अप्सन ए एपिए पनि भन्ने गरिन्छ, अमेरिकन साइकोलोजिकल एसोसिएसन। प्रश्न नम्बर 20 मा रहेको छ, तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो भन्ने प्रश्न छ। यसको अप्सनहरूमा यो सुधारात्मक र रचनात्मक मूल्याङ्कन हो, बी यो बारम्बार गरिने मूल्याङ्कन हो, सी यो विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन हो, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 21 मा रहेको छ, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको सदस्यको पदावधि कति समयको हुन्छ भन्ने प्रश्न छ। यसका अप्सनहरूमा अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष, अप्सन डी 5 वर्ष रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन ए 2 वर्ष। प्रश्न नम्बर 22 मा छ, शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो भन्ने प्रश्न छ। यसको अप्सन एमा रहेको छ इजिआरपी, अप्सन बीमा रहेको छ आइमेन, अप्सन सीमा रहेको छ बिपिइपी, अप्सन डीमा रहेको छ टिइसिइएस। यसको सही उत्तर रहेको छ अप्सन बी आइमेन। प्रश्न नम्बर 23 रहेको छ, विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलका मध्ये कुन हो भन्ने प्रश्नमा अप्सन रहेको छ राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, हाम्रो शिक्षक। यसको सही उत्तर रहेको छ अप्सन डी हाम्रो शिक्षक। प्रश्न नम्बर 24 मा रहेको छ, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्दछ भन्ने प्रश्न छ। यसको अप्सनहरूमा ए सहकार्यात्मक, बी समन्वयात्मक, सी निर्देशनात्मक, डी प्रदर्शनात्मक। यसको सही उत्तर रहेको छ ए सहकार्यात्मक। प्रश्न नम्बर 25 रहेको छ, शिक्षकले आफै शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्ना पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? अप्सनहरूमा अप्सन ए स्व अध्ययन, अप्सन बी स्व प्रतिबिम्बन, अप्सन सी नवप्रवर्तन, अप्सन डी निरन्तर सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन बी स्व प्रतिबिम्बन। प्रश्न नम्बर 26 मा रहेको छ, शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखनका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो भन्ने प्रश्न छ। यसमा अप्सन ए रहेको छ Microsoft Word, option B Microsoft Excel, option C OneNote, option D Microsoft PowerPoint. यसको सही उत्तर रहेको छ अप्सन सी OneNote। प्रश्न नम्बर 27 मा रहेको छ, अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो भन्ने प्रश्न छ। यसको अप्सनहरूमा ए अभिलेख, बी प्रश्नावली, सी पत्रपत्रिका, डी प्रकाशित प्रतिवेदन रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी प्रश्नावली। प्रश्न नम्बर 28, तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भन्ने प्रश्न छ। यसको अप्सनहरूमा ए अनुसन्धानको पेसागत सुधारमा लक्षित छ, बी यो अनुसन्धान र कार्य बीचको तारतम्यता हो, अप्सन सी यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो, अप्सन डी यो शिक्षकको कार्य सम्पादनसँग आधारित अनुसन्धान हो। यसको सही उत्तर रहेको छ अप्सन सी यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। प्रश्न नम्बर 29 मा रहेको छ, कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी कपी गरेको कुनै पनि अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट की कुन हो? यसको अप्सनहरूमा छ option A Ctrl+C, option B Ctrl+A, option C Ctrl+V, option D Ctrl+S। यसमा चाहिँ Ctrl+C ले कपीको काम गर्छ, Ctrl+A ले अल सेलेक्ट गर्ने काम गर्छ, Ctrl+V ले पेस्ट गर्ने काम गर्छ, Ctrl+S ले चाहिँ सेभ गर्ने काम गर्छ। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी Ctrl+V। प्रश्न नम्बर 30 मा रहेको छ, कक्षामा शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन आइसिटी टुल्स कुन चाहिँ हो भन्ने छ। यसमा अप्सनहरूमा छ option A Google Classroom, option B Google Translate, option C Google Drive, option D Microsoft Teams भन्ने छ। यसको सही उत्तर रहेको छ अप्सन बी गुगल ट्रान्सलेट। प्रश्न नम्बर 31 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने प्रश्न छ। यसको अप्सनहरूमा रहेको छ अप्सन ए 93%, अप्सन बी 83%, अप्सन सी 73% र अप्सन डी 63% रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी 73%। प्रश्न नम्बर 32 मा तल दिएका मध्ये लैङ्गिक समानतासँग मिल्ने भनाइ कुन चाहिँ हो भन्ने प्रश्नमा अप्सनहरू रहेका छन्। अप्सन ए लिङ्गको आधारमा हुने पहिचान, अप्सन बी महिला र पुरुषबीच समान अस्तित्व र प्रतिनिधित्व भएको अवस्था, अप्सन सी महिला पुरुषबीच कानुनी रूपमा विभेद नभएको अवस्था, अप्सन डी लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद भन्ने छ। यसको सही अप्सन रहेको छ अप्सन डी लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई लैङ्गिक समता भन्न सकिन्छ। प्रश्न नम्बर 33 मा रहेको छ, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए भन्ने प्रश्न छ। यसमा अप्सनहरू रहेको छ 1 Vygotsky, B Cummins, C Piaget र डी कुक रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन ए भिगोत्सी। प्रश्न नम्बर 34 मा रहेको छ, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेको कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले यस्ता काम दोहोऱ्याइरहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ भन्ने प्रश्नमा यसको अप्सनहरू रहेका छन्। अप्सन ए तत्परताको नियम, अप्सन बी साहचर्यको नियम, अप्सन सी प्रभावको नियम, अप्सन डी अभ्यासको नियम। यसको सही उत्तर रहेको छ अप्सन सी प्रभावको नियम। प्रश्न नम्बर 35 मा रहेको छ, विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो भन्ने प्रश्न छ। यसका अप्सनहरूमा अप्सन ए शिक्षण सुधार योजना, अप्सन बी विद्यालय सुधार योजना, अप्सन सी गाउँ नगर शिक्षा योजना, अप्सन डी पाठ योजना। यसको सही उत्तर रहेको छ अप्सन बी विद्यालय सुधार योजना। प्रश्न नम्बर 36 मा रहेको छ, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ भन्ने प्रश्नमा अप्सनहरू रहेका छन्। अप्सन ए गुनासो पेटिका राख्ने, अप्सन बी सार्वजनिक सुनवाई गर्ने, अप्सन सी सरकारवालाको सन्तुष्टि सर्वेक्षण गर्ने, अप्सन डी नतिजाको अध्ययन र विश्लेषण गर्ने। यसको सही उत्तर रहेको छ अप्सन बी सार्वजनिक सुनवाई गर्ने। प्रश्न नम्बर 37, विद्यालयका शिक्षक र कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो भन्ने प्रश्न छ। यसका अप्सनहरूमा रहेको छ अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन सी शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन डी गाउँ शिक्षा समितिको अध्यक्ष। यसको सही उत्तर रहेको छ अप्सन ए प्रधानाध्यापक। प्रश्न नम्बर 38 रहेको छ, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिसमा अनलाइन विवरण प्रविष्ट गर्ने दायित्व तलका मध्ये कसको हो भन्ने प्रश्न छ। अप्सनहरू रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा समन्वय एकाइ, स्थानीय तहको शिक्षा शाखा र सम्बन्धित विद्यालय अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन डी सम्बन्धित विद्यालय। प्रश्न नम्बर 39 मा रहेको छ खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस् भन्ने प्रश्न रहेको छ। भाषा शिक्षणको सम्बन्धमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षका साथसाथै डट को व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ। यसमा अप्सनहरू रहेका छन् 1 मनोवैज्ञानिक पक्ष, बी सामाजिक पक्ष, सी सूचना तथा प्रविधि, डी भाषिक विविधता। यसको सही उत्तर रहेको छ अप्सन डी भाषिक विविधता। प्रश्न नम्बर 40, तल दिएका मध्ये दैनिक पाठ्ययोजनाका अङ्गहरूको मिल्दो क्रम कुन चाहिँ सही छ भन्ने प्रश्नमा अप्सनहरू रहेका छन्। अप्सन ए उद्देश्य, क्रियाकलाप, शिक्षक सामग्री, मूल्याङ्कन। अप्सन बी उद्देश्य, मूल्याङ्कन, शैक्षिक सामग्री, क्रियाकलाप। अप्सन सी उद्देश्य, शैक्षिक सामग्री, मूल्याङ्कन, क्रियाकलाप। अप्सन डी उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन। यसको सही क्रम रहेको छ अप्सन डी उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 41 मा रहेको छ तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो भन्ने प्रश्नमा अप्सनहरू रहेका छन्। ए विषय सूची, उद्देश्य, शिक्षण कौशल र मूल्याङ्कन। अप्सन बी विषय सूची, शिक्षण कौशल, उद्देश्य र मूल्याङ्कन। अप्सन सी उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन। अप्सन डी उद्देश्य, शिक्षण कौशल, विषय सूची र मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन सी उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन। प्रश्न नम्बर 42 मा रहेको छ दिएका शब्दहरूमध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केतन, विसङ्केतन र डट लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्दछ भन्ने प्रश्न छ। यसका अप्सनहरूमा ए स्वतन्त्र, बी निर्देशित, सी वर्ण, डी अक्षर। यसको सही उत्तर रहेको छ अप्सन ए स्वतन्त्र। प्रश्न नम्बर 43 मा रहेको छ बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ भन्ने प्रश्नमा अप्सनहरू रहेका छन्। अप्सन ए एक शिक्षकले एउटा कक्षालाई मात्र शिक्षण गर्ने, बी एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने, सी धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्ने, डी सबै शिक्षकले आफ्नै विषय शिक्षण गर्ने। यसको सही उत्तर रहेको छ अप्सन बी एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने कार्यलाई नै के भनिन्छ त? बहुकक्षा शिक्षण भनिन्छ। प्रश्न नम्बर 44 मा रहेको छ दिएका भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस् भन्ने प्रश्न छ। सिकाइको क्रममा विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप, अभिवृद्धि, मूल्य र व्यवहारको डट गरिने प्रक्रिया मूल्याङ्कन हो भन्ने प्रश्न छ। अप्सनहरू रहेका छन् ए निरन्तर मूल्याङ्कन, बी निरन्तर लेखाजोखा, सी निरन्तर परीक्षण, डी निरन्तर स्तरीकरण। यसको सही उत्तर रहेको छ अप्सन बी निरन्तर लेखाजोखा। प्रश्न नम्बर 45, कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ भन्ने प्रश्न छ। यसको अप्सनहरू रहेका छन् ए छलफल, बी प्रश्नोत्तर, सी नियमन, डी प्रदर्शन। यसको सही उत्तर रहेको छ अप्सन डी प्रदर्शन। प्रश्न नम्बर 46 मा रहेको छ फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो भन्ने प्रश्न छ। यसको अप्सनमा रहेको छ ए सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नुपूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने, अप्सन बी विद्यार्थीहरूलाई सहजीकरण गरिएका विषयवस्तुमा आधारित रही परियोजना कार्य दिने, अप्सन सी विद्यार्थीहरूलाई अभिभावकको प्रत्यक्ष सहयोगमा पढाइएका विषयवस्तु अध्ययनका लागि गृहकार्य दिने, अप्सन डी सिकाइलाई व्यवहारसँग जोड्नका निम्ति विद्यार्थीलाई अभ्यासमूलक कार्य दिने। यसको सही उत्तर रहेको छ अप्सन ए सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने भन्ने रहेको छ। प्रश्न नम्बर 47 मा रहेको छ शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलका मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्छ भनेको छ। यसको अप्सनहरूमा रहेको छ अप्सन ए शिक्षण सामग्री सफा, स्पष्ट र उपयुक्त साइजको हुनुपर्छ, अप्सन बी शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्दछ, अप्सन सी शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्छ, डी शैक्षिक सामग्री सकेसम्म सस्ता र टिकाउ खालका हुनुपर्छ। यसको सही उत्तर रहेको छ अप्सन बी शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्दछ। प्रश्न नम्बर 48 मा रहेको छ कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो भन्ने प्रश्न रहेको छ। यसका अप्सनहरूमा रहेको छ ए स्रोतको व्यवस्थापन, बी सामग्रीको व्यवस्थापन, सी भौतिक व्यवस्थापन, डी शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन सी भौतिक व्यवस्थापन। प्रश्न नम्बर 49मा रहेको छ, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कार्यघण्टा पाठ्यघण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ? यसको अप्सनहरूमा रहेको छ अप्सन ए सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना, बी सिकाइ आपूरण तथा शिक्षण सिकाइ योजना, अप्सन सी शैक्षणिक योजना, अप्सन डी आपतकालीन सिकाइ योजना। यसको सही उत्तर रहेको छ अप्सन ए सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना। प्रश्न नम्बर 50 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको हो भन्ने प्रश्न छ। अप्सनहरू रहेका छ अप्सन ए स्थानीय तह, अप्सन बी विद्यालय, अप्सन सी जिल्ला शिक्षा समिति, अप्सन डी पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन ए स्थानीय तह।